जय मसीह सबै प्रियहरूलाई म पास्टर विमल छेत्रीको तर्फबाट आजको प्रसारणमा तपाईहरू सबैजनालाई स्वागत छ। अन्तिम दिनको समय यो विषयमा यो एउटा धारावाहिक शिक्षाको प्रसारण हो अनि यसको आज 14औं भाग तपाईहरूको बीचमा म प्रस्तुत गर्दैछु। विगत 13वां भागको प्रसारणमा एक दिन बराबर एक वर्ष र एक दिन बराबर 1000 वर्ष यो विषय प्रस्तुत गरिराखेको थिएँ र अब यसलाई अगाडि बढाउँदै जाँदा आगामी प्रसारणमा पनि थुप्रै भागहरू यो विषयमा केन्द्रित हुनेछ। एक दिन बराबर एक वर्ष हुन्छ भन्ने कुरो चाहिँ दानियल अगमवक्ताले देखेको दर्शनको जुन 70 हप्ताको कुरोलाई पूरा गर्ने यो हिसाब हो र त्यो 70 हप्ता चाहिँ एक हप्ताभित्र 7वटा दिन हुन्छ अनि 70 हप्तामा चाहिँ 490वटा दिन हुन्छ र त्यो 490वटा दिन चाहिँ एक दिन बराबर एक वर्ष हुन्छ भने त्यो चाहिँ 490वटा वर्षहरू हो। परमेश्वरले त्यो 490वटा वर्षलाई कहाँबाट सुरु गर्नुभयो र त्यो समय कसरी र कहिले पूरा हुन्छ भन्ने कुराहरू आगामी प्रसारणमा तपाईहरूले सुन्न सक्नुहुनेछ। त्यसरी नै अर्को हिसाब एक दिन बराबर 1000 वर्ष हुन्छ भन्ने कुरा मैले 13वां भागमा बोल्दै थिएँ। उत्पत्ति 1 अध्यायको 3 देखिको 31 पदसम्ममा परमेश्वरले 6वटा दिनमा काम गर्नुभयो र त्यो 6वटा दिनले चाहिँ एक दिन बराबर 1000 वर्ष हुन्छ भने त्यो चाहिँ 6000वटा वर्षको समय हो, जो चाहिँ परमेश्वरले यो संसारको मानिसहरूको निमित्त निर्धारित गर्नुभएको छ। परमेश्वरले यो संसारमा मानिस जातिको लागि राखिदिनु भएको त्यो 6000वटा वर्षहरू चाहिँ अहिले यहुदी जातिहरूको क्यालेन्डर, यसलाई हिब्रू क्यालेन्डर पनि भन्न सकिन्छ अनि यसलाई बाइबलको क्यालेन्डर अर्थात् यसलाई बाइबलको समय पनि भन्न सकिन्छ। हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने हामी यो संसारमा चाहिँ परमेश्वरले राख्नुभएको त्यो बाइबलको समय अनुसार चलिराखेका छौँ र आगामी समयहरूमा यो संसारमा घट्ने सबै घटनाहरू पनि परमेश्वरले राख्नुभएको त्यो समयभित्र नै पुरा हुन्छ र बाइबलको त्यो समय चाहिँ अहिले 5777वटा वर्ष पुरा भइसकेको छ। अब 6000वटा वर्ष पुरा हुन मात्र यो संसारमा 223वटा वर्षहरू छ। यो समय कहिले पुरा हुन्छ, कसरी पुरा हुन्छ, प्रभु येशू ख्रीष्टको आगमन कहिले हुन्छ, ऱ्याप्चरको समय कसरी पुरा हुन्छ, यो हिसाबलाई हेर्दै जाँदा आगामी दिनहरूमा स्पष्ट हुनेछ। म तपाईहरूलाई स्मरण दिलाउन चाहन्छु, जति पनि मेरो यस प्रसारणको विगत वर्षको श्रोताहरू हुनुहुन्छ, सायद तपाईहरूलाई यो कुरो याद छ कि यो विषयमा पनि मैले एउटा विस्तृत प्रसारण प्रस्तुत गरिसकेको छु। यहाँनिर नयाँ कति श्रोताहरू हुनुहुन्छ, तपाईहरूको निमित्त यो विषय नयाँ हुन सक्छ, तर तपाईहरू जति पनि विगत वर्षमा यो प्रसारणमा सहभागी बन्नुभएका थिए, तपाईहरूको लागि यो एउटा फेरि पनि अझै स्पष्टसँग बुझ्ने, तपाईहरूलाई त्यो शिक्षा ताजा बनाउने एउटा अवसर तपाईहरूले पाइराख्नु भएको छ र म तपाईहरूलाई आगामी प्रसारणहरूमा सहभागी बन्न म विनम्र आग्रह गर्दछु। एक दिन बराबर एक वर्ष हुन्छ भन्ने विषयलाई अलिकति आजको प्रसारणमा एउटा भाग प्रस्तुत गर्दैछु। एक दिन बराबर एक वर्ष हुन्छ भने परमेश्वरको यो संसारको समय 6000वटा वर्ष हो भने प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको समय चाहिँ 2000 वर्षहरू पुरा भइसकेको छ। 2000 वर्ष पुरा भइसकेर अब हामी अर्को एउटा यस्तो शताब्दीभित्र प्रवेश गरिसकेका छौँ जसलाई हामी आज 21औं शताब्दी भन्छौँ। तर बाइबलमा यस्तो खण्डहरू छ जुन खण्डहरूले चाहिँ 2000 वर्ष बितिसकेपछि चाहिँ प्रभु येशूले आफ्नो दुलहीलाई लिन उहाँ आउनुहुनेछ भन्ने कुरोलाई अगमवक्ताहरूद्वारा स्पष्ट पारिएको छ। नयाँ करारमा प्रभु येशू ख्रीष्ट स्वयंले पनि सांकेतिक भाषामा चेलाहरूलाई एउटा दृष्टान्तबाट यो कुरो स्पष्ट पार्नुभयो।
जुन दृष्टान्त हामी सबैजनाले जानेका छौँ त्यो हो असल छिमेकीको दृष्टान्त। आज होशे अगमवक्ताले भनेको एउटा अगमबानी भित्र 2000 वर्ष पछि उहाँ आफ्नो मानिसहरूलाई लिन आउनुहुनेछ भन्ने कुरालाई म स्पष्ट पार्न गइराखेको छु। यहाँनिर एक दिन बराबर एक वर्ष हुन्छ भन्ने वचनलाई मैले भजन सङ्ग्रह 84:10, 90:4, त्यसरी नै दोस्रो पत्रुस 3 अध्यायको 8 पद, यो तीनवटा खण्डबाट एक दिन बराबर 1000 वर्षको कुरोलाई मैले प्रमाणित गरिसकेको छु। त्यो वचनहरू मैले तपाईँहरूको अगाडि पोइन्ट गरिसकेको छु। र एक दिन बराबर 1000 वर्ष यो परमेश्वरको समय हो भनेदेखिलाई यहाँ होशे अगमवक्ताले भनेको कुरालाई राम्रोसँगले सुन्नुहोस्, जसले चाहिँ 2000 वर्षपछि प्रभु येशू ख्रिस्ट आफ्नो दुलहीलाई लिन आउनुहुनेछ भन्ने कुरा स्पष्ट हुँदछ। होशे अगमवक्ता अनि 6 अध्यायको 2 पदभित्र म तपाईहरुलाई लान चाहन्छु। यस्तो लेखिएको छ, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ, तेस्रो दिन उहाँले हामीलाई खडा गर्नुहुनेछ र हामी उहाँको सामुन्ने जीवित रहनेछौँ। यहाँ अगमवक्ताले 2 दिनपछि भनेको छ र भजन सङ्ग्रह 84:10, 90:4, दोस्रो पत्रुस 3:8 आधारमा परमेश्वरको समय एक दिन बराबर 1000 वर्ष हुन्छ भने अगमवक्ताले यहाँनिर बताउन चाहेको 2 दिनपछि भन्नाले चाहिँ यो चाहिँ 2000 वर्ष पछि भन्न चाहेको हो। अनि यो 2000 वर्ष पछि भन्ने समय चाहिँ प्रभु येशू ख्रिस्टको पहिलो आगमन, अर्थात् उहाँ जब मानिस बनेर यो संसारमा आउनुभयो, मरियमको कोखबाट जन्मेर क्रुसमा मर्नुभयो, अनि त्यहाँदेखिको आजसम्मको यो समय जो चाहिँ 2000 वर्ष पुरा भइसकेको छ, त्यो समयलाई चाहिँ होशे अगमवक्ताले यहाँनिर बताउन चाहिराख्नु भएको छ। र अबको 2 दिनपछि भन्दै गर्दाखेरि चाहिँ यहाँनिर बताउन चाहेको कुरो चाहिँ अबको 2 दिनपछि अर्थात् 2000 वर्ष पछि भन्न चाहेको हो। र हामी चाहिँ त्यो समयहरूमा बाँचिराखेको छौँ जुन समय चाहिँ अब पुरा भइसकेको छ। यहाँनिर बताइएको छ अबको 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ, तेस्रो दिनमा उहाँले हामीलाई खडा गर्नुहुनेछ। यो वचन प्रभु येशू ख्रिस्टले आफ्नो दुलहीलाई उठाई लैजाने विषयमा भन्नुभएको हो भन्ने कुरालाई यो कुरोले प्रमाणित गर्छ, किनभने होशेले भनेको छ अबको 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। यसको निमित्त तपाईहरूले फेरि पनि पहिलो थेसलोनिकी 4 अध्यायको 15-16 पदहरूलाई हेर्न सक्नुहुन्छ, किनभने यहाँ के लेखिएको छ भने, किनकि प्रभुको वचनद्वारा तिमीहरूलाई म यो भन्दछु कि हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म बाँचिरहन्छौँ, कुनै किसिमले पनि मरेकाहरूलाई उछिन्ने छैनौँ, किनभने ठुलो शब्दले प्रधान दूतको आवाज र परमेश्वरको तुरहीको साथ प्रभु आफै स्वर्गबाट ओर्लनुहुनेछ र ख्रिस्टमा मर्नेहरू चाहिँ पहिले बिउतने छन्। यसकारण उहाँको त्यो आगमनको समयमा चाहिँ मानिसहरू चाहिँ बिउतनेछन्, अर्थात् उनीहरूको पुनरुत्थान हुनेछ भन्ने कुरा चाहिँ यो वचनले हामीलाई बताउँदछ। अनि त्यस्तै प्रकारले हामीले पहिलो कोरिन्थीको पनि 15 अध्यायको जो 51 अनि 52 पदहरूमा यही कुरा बताइएको छ। विशेष 52 पदले के भन्छ भने, एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछन् औ हाम्रो चाहिँ परिवर्तन हुनेछन्। यहाँनिर बिउताइने कुराहरू बताइएको छ। र यो दुईवटा खण्डहरूले चाहिँ के कुरा बताउँदछ भने, जसरी होशे अगमवक्ताले यो कुरो बताएको छ कि अबको 2 दिनपछि चाहिँ उहाँ आउनुहुनेछ र तेस्रो दिनमा उहाँले हामीलाई खडा गर्नुहुनेछ र हामी उहाँको सामुन्ने जीवित रहनेछौँ, हामीलाई पुनर्जीवित पार्नुहुनेछ। यो कुरोहरूले चाहिँ यो कुरालाई स्पष्ट पार्दछ प्रियहरू, कि यो चाहिँ उहाँले आफ्नो दुलहीलाई लिन आउने समयको विषयमा अगमवक्ताले भनिरहेका छन्। र यो 2 दिन पछि भन्ने शब्दले चाहिँ 2000 वर्ष पछि भन्ने।
कुरोलाई देखाउँदछ। येशू ख्रीष्ट यो संसारमा आएर उहाँ गइसक्नु भएको कुरा अब 2000 वर्ष पुरा भइसकेको छ र तेस्रो दिन भन्नाले चाहिँ 2000 वर्ष पुरा भएर अर्को एउटा जुन समय तेस्रो दिन सुरु हुँदैछ र त्यो तेस्रो दिन भन्नाले चाहिँ अर्को 1000 वर्षको समय हो। तर त्यो 1000 वर्षको जुन समय छ त्यो चाहिँ कुनै पनि एउटा निश्चित तोकिएको समय होइन। त्यो चाहिँ एउटा यस्तो समय हो जो चाहिँ कुनै पनि समय पुरा हुन्छ। किनभने त्यो विषयमा पनि मत्तीको सुसमाचारमा 24 अध्यायमा प्रभु येशू ख्रीष्टले यसो भन्नुभयो। मत्ती 24 अध्यायमा तपाईहरूले त्यो वचनलाई 36 पदमा हेर्न सक्नुहुन्छ। तर त्यस दिन र घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गका दूतहरूले, न पुत्रले, तर पिताले मात्र। अनि त्यो समय चाहिँ तेस्रो दिन चाहिँ कुनै पनि समय, त्यो सुरुको समय हुनसक्छ, मध्य समय हुनसक्छ, आखिरी समय हुनसक्छ, त्यो कुनै पनि समय हुनसक्छ। यो विषयलाई म आउँदो प्रसारणमा अझै स्पष्ट पार्नेछु। तर अर्को एउटा वचनलाई म तपाईँहरूको अगाडि राख्दैछु। त्यो वचनमा चाहिँ प्रभु येशू ख्रीष्टले असल छिमेकीको विषयमा दृष्टान्त भन्नुभयो। त्यो कुरोलाई पनि होशेले अबको 2 दिन पछि भन्ने कुरोलाई सपोर्ट गर्दछ। त्यसलाई पोइन्ट गर्नको लागि चाहिँ म यो वचन राख्दैछु। त्यो वचनलाई सपोर्ट गर्नको लागि अर्को वचन पोइन्ट गर्दैछु। लुकाको सुसमाचार 10 अध्यायको 30 देखिको तपाईहरुले पाउन सक्नुहुन्छ। यो दृष्टान्त तपाईहरु सबैजनालाई थाहा छ, म पढिरहन चाहदिनँ, तर पोइन्टमा म तपाईहरुलाई ल्याउँदैछु। यहाँनिर एउटा छिमेकी छ, एउटा सामरी व्यक्ति छ। त्यो व्यक्ति चाहिँ परदेशमा आएको छ अनि उसलाई चाहिँ कसैले लुटेको छ। 33 पददेखि म तपाईहरुलाई बताउँदैछु। यस्तो लेखिएको छ, तर कोही एउटा सामरी उसको सफरमा त्यो भएको ठाउँमा आयो र त्यसलाई देखेर तिनको मन दयाले भरियो। औ त्यहाँ त्यसकहाँ आएर तेल र दाखमत लगाएर त्यसका घाउहरू बाँधिदियो र आफ्नै निज पशुमाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। औ भोलिपल्ट त्यसले 2 दिनार झिकेर पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढ्ता खर्च परेको म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यो दृष्टान्तभित्र प्रभु येशू ख्रीष्टले जुन कुरा बताउनु भयो त्यो रहस्यमय छ। अनि यो दृष्टान्त चाहिँ उहाँले आफ्नो दोस्रो आगमनको विषयमा भन्नुभएको थियो, अर्थात् मण्डलीलाई उठाइ लैजाने विषयमा भन्नुभएको थियो। सायद धेरैचोटि तपाईहरूले सन्डे स्कुलमा नानीहरूलाई यो कुरा बताएको, असल छिमेकीको गीतहरू, एक्सन सङहरू, तपाईहरूले शिक्षाहरू, विभिन्न कुराहरू सुन्नुभएको छ होला। तर यो दृष्टान्तभित्र उहाँले बताउनु भएको जुन एउटा वास्तविक कुरा छ त्यो अर्कै छ। अनि त्यो चाहिँ यो हो कि उहाँले यो भित्र चाहिँ सांकेतिक भाषामा चाहिँ म चाहिँ अब मेरो 2000 वर्षको समयपछि अर्थात् 2 दिनपछि चाहिँ म आउँछु भन्ने कुरालाई यहाँनिर बताइएको छ। यो वचनभित्र जुन रहस्यको कुरो छ त्यो म सायद यो आजको प्रसारणमा सम्पूर्ण रूपले बताउन सक्दिनँ। यही वचनलाई पोइन्ट गर्नको लागि, सपोर्ट गर्नको लागि म अर्को वचन पनि म तपाईहरुको अगाडि पोइन्ट गर्न सक्छु, जो चाहिँ म अर्को प्रसारणमा राख्दछु। तर यहाँनिर एउटा सरल बुझ्ने कुरा चाहिँ के छ भने यो जुन सामरी छ, यो सामरीको भूमिका निभाउने व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यहाँनिर लुटिएको, त्यहाँनिर घायल भएको त्यो अधमरो व्यक्ति चाहिँ अरू कोही होइन, त्यो चाहिँ तपाईँ अनि हामी हौँ। र यो दृष्टान्तभित्र उहाँले सिकाउन चाहनुभएको कुरा जो रहस्यमय छ, म आउँदो प्रसारणमा बताउनेछु। आजको प्रसारणसम्ममा आइपुग्दा यी शिक्षाहरूले तपाईहरूलाई कतिको आशिष पुर्याएको छ, कतिको तपाईहरूलाई तयारी हुन, मार्गनिर्देशन गर्न सहायता पुगेको छ, तपाईहरूले आफ्नो फिडब्याक, तपाईहरूको सुझाव र सल्लाह मलाई दिन हुन म अनुरोध गर्दछु। जसरी मैले मेरो 13औं भागको प्रसारणमा पनि यो कुरो बताइराखेको थिएँ कि तपाईहरूले कस कसले यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईहरू को को चाहिँ यो सेवकाईभित्र सहभागी हुनुहुन्छ, तपाईहरूले मलाई मेरो इनबक्समा आएर तपाईहरूको आफ्नो प्रतिक्रिया दिनुहोस् भनेर आग्रह गरिराखेको थिएँ। र आज पनि म एकपल्ट फेरि तपाईहरूलाई यो आग्रह गर्दैछु, यो प्रसारण तपाईहरू कस कसले सुन्नुहुँदैछ, तपाईहरू सुन्ने प्रियहरूले तपाईहरुको आफ्नो प्रतिक्रिया दिन हुन म अनुरोध गर्दछु। यो प्रसारणलाई यहाँ अन्त गर्दैछु। आज होशे 6 अध्यायको 2 पदबाट अबको 2 दिनपछि भन्ने कुरोलाई मैले त्यो चाहिँ अबको 2000 वर्षपछि भन्ने कुरो स्पष्ट पारेको छु भने आज मैले लुकाको सुसमाचार 10 अध्यायको 30 देखिको लिएर 35 सम्मको त्यो असल छिमेकीको दृष्टान्तबाट चाहिँ सानो इन्ट्रोडक्सन मात्र दिइराखेको छु। आउँदो प्रसारणमा यो कुरोलाई अझै स्पष्ट पार्नेछु र त्यति मात्रै होइन, यूहन्नाको सुसमाचार 4 अध्याय भित्रबाट पनि म अबको 2 दिनपछि भन्ने कुरोलाई स्पष्ट पार्नेछु र आगामी प्रसारणमा भेट हुनेछु। प्रभुले तपाईहरु सबैजनालाई आशिष दिउन्।